हाय हाय भ्रष्टाचारी भाइ भाइ, हाम्रो रवि हाय हाय भ्रष्टाचारी भाइ भाइ, परिचालितहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, धनबाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, धनबाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राजनीतिक हस्तक्षेप बन्द गर बन्द गर बन्द गर, राजनीतिक हस्तक्षेप बन्द गर बन्द गर बन्द गर, राजनीतिक हस्तक्षेप बन्द गर बन्द गर बन्द गर, षड्यन्त्रकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, परिचालितहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, परिचालितहरू होसियार होसियार होसियार, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई, हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई, हाम्रो रवि दाई हाय हाय, भ्रष्टाचारीलाई बाई बाई, हाम्रो रवि हाय हाय, भ्रष्टाचारी बाई बाई, हाम्रो रवि हाय हाय, भ्रष्टाचारी बाई बाई, हाम्रो रवि हाय हाय, भ्रष्टाचारी बाई बाई, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, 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 87 अर्ब फिर्ता गर फिर्ता गर फिर्ता गर, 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 सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे, 87 अर्ब फिर्ता गर फिर्ता गर फिर्ता गर।
तपाईँहरूसँग छ भने मलाई दिनु होला। मेरो पार्टी सभापतिलाई पक्राउ पुर्जी जारी भएको प्रमाण मसँग छैन। त्यो कारणले गर्दा हामी पार्टी सभापतिलाई पक्राउ गर्न हुन्छ वा हुन्न भन्नेको यो आन्दोलन होइन। पार्टी सभापति र पार्टीमा जुन पार्टीलाई जुन खालको जुन षड्यन्त्र भएको छ, एउटा लोकप्रिय पार्टी 79को निर्वाचनबाट एउटा विश्व इतिहासमै, नेपालको राजनीतिक इतिहासमै एउटा जुन उपलब्धि हासिल गरेको छ, त्यो उपलब्धिबाट अत्तालिएका विपक्षी दलहरूले गर्न खोजेको षड्यन्त्रको विरुद्धमा यो हाम्रो उपस्थिति हो। यो पार्टी सभापतिलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्न हुन्न भन्ने कुराको यो पक्ष विपक्षमा हाम्रो उपस्थिति होइन। हाम्रो पार्टी सभापति र पार्टीलाई गरिएको षड्यन्त्र विरुद्धको यो हाम्रो उपस्थिति हो।
पार्टी सभापति नियन्त्रणमा लिने भन्ने हल्ला चलेसँगै तपाईँहरू देशभरि आन्दोलन गर्नुभयो, घन्टे घरमा जम्मा हुनुभयो होइन, त्यो चाहिँ
यो हल्ला होइन। पार्टी सभापतिलाई नियन्त्रण अघिल्लो पटक पनि लिने प्रयास गरिएको हो। त्यति बेला पनि स्वतःस्फूर्त रूपमा जनताहरू आएका छन्। यहाँ धेरै हामीभन्दा स्वतन्त्र पार्टीका साथीहरूभन्दा शुभचिन्तक धेरै हुनुहुन्छ। हामी केही प्रतिनिधि पात्र मात्र छौँ र अरू साथीहरू शुभचिन्तकहरू धेरै हुनुहुन्छ। यसको अर्थ यो हो कि नियन्त्रण लिनेको कुरा होइन, यो देशको सपना हो। यो एक्लो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र सपना होइन। यो देश परिवर्तन गर्ने हामी सबै 3 करोड नेपालीको साझा सपना सरकारले तुहाउने प्रयास गर्दैछ, सरकारले षड्यन्त्र गर्दैछ। त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो उपस्थिति हो।
अहिले 400 जना छन् सहकारी ठगहरू भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, नाम सार्वजनिक गरौँ गरौँ पनि भन्नुभएको थियो, नाम चाहिँ भन्नु भएन।
त्यो त प्रतिवेदनमै छ, प्रतिवेदन माग्नु होला पत्रकार मित्रहरू, तपाईँहरू पनि पढे लेखेको पक्कै हुनुहुन्छ होइन?
तपाईँहरूले पनि सार्वजनिक गरिदिनु नि त, तपाईँहरूले नि
त्यो प्रतिवेदनमै आएका कुरा होस्, प्रतिवेदन पढ्यो भने सबै थाहा हुन्छ। 400 जनाको नाम लियो भने आधा घन्टा लाग्छ।
जनतालाई भनिदिनुहोस् न, तपाईँहरूले भनिदिनु न जनतालाई।
तपाईँहरूले थाहा पाउनु भएन, हाम्रा अघि साथीहरूले डनराज भनिसक्नु भएको छ। डनराज भनिसक्नु, डनराजको एउटा त ज्वलन्त उदाहरण हो, उहाँहरू त एउटा ज्वलन्त उदाहरण हो। त्यो बाहेक थुप्रै साथीहरूको नाम छ। मेरो पार्टी सभापतिको पनि सहकारीमा नाम छ भने मेरो सभापतिलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छु। तर षड्यन्त्रको विरुद्धमा हामी, कानुनको विरुद्धमा होइन। हामी गर्न खोजिएको, विपक्षी दलले गर्न खोजेको षड्यन्त्रको विरुद्धमा यो उपस्थिति हो। हामी कानुनको विरुद्धमा हाम्रो उपस्थिति होइन। कानुनको पक्राउ पुर्जी जारी भएको अवस्थामा पार्टी सभापति आफै अदालत हो कि कानुनको कठघरामा आफै जानुहुन्छ। मेरो सभापतिप्रति मलाई विश्वास छ।
अघि चाहिँ पीडितहरूको पक्षबाट चाहिँ एउटा प्रदर्शन पनि भयो, तपाईँहरूलाई चाहिँ नक्कली भन्ने, नक्कली स्वतन्त्र पार्टीका कार्यकर्ताहरू भन्ने आरोप पनि लगायो त्यो टोलीले।
होइन, त्यो त यताको नि सुन्नु भएन, यताको पनि बाइट सुन्नुभयो होला।
उनीहरूको आरोपको बारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, उहाँहरू साँच्चै पीडितहरूप्रति हाम्रो सद्भाव छ, तर पीडितको मुकुन्डो लागेर आएका काङ्ग्रेस एमालेहरूप्रति हाम्रो खबरदारी छ।
सहकारी न्याय कसरी दिने त सभापतिज्यू तपाईँ प्रदेशको?
सहकारीहरूको विरुद्धमा एउटा साझा धारणा बनाएर न्याय दिनुपर्छ। कुनै एउटा व्यक्तिलाई इङ्गित गरेर न्याय अन्याय छुटिन्न। यो रवि लामिछाने अथवा कोही व्यक्तिहरूप्रति लक्षित भन्दा पनि सहकारी पीडितहरूप्रति लक्षित हुनुपर्छ। हामी पनि त्यो पक्षमा छौँ। सहकारीहरूको विरुद्धमा एउटा साझा अवधारणा ल्याएर हामीले चाहिँ गर्नुपर्छ। एउटा सहकारीको मात्र सवाल छैन, देशैभरिबाट 85-87 अरबभन्दा बढी सहकारीमा बचत गरिएका बचतकर्ताहरू अहिले अन्यायमा परेका छन्। उनीहरूको पक्षमा पनि हाम्रो आवाज हो। यो एउटा सहकारी दुईटा सहकारी मात्र होइन, यो सयौँ सहकारीहरूलाई चाहिँ एउटा नियमनकारी निकायले नियमनमा ल्याउनुपर्छ र त्यहाँ बचत भएका रकमहरू फिर्ता गर्नुपर्छ वा बचतको सदुपयोग भएको छ कि छैन भन्ने कुराको ग्यारेन्टी सहकारीहरूले दिनुपर्छ।
जनताको पैसाले चुनाव लड्न पाइँदैन।
रवि लामिछाने पक्राउ पर्ने सङ्केत हो यो। सङ्केत भएको हुनाले पार्टीका कार्यकर्ता उठाएर पार्टीका कार्यकर्तालाई बाटोमा ल्याएर
पैसा बाँडेर भाडाका मान्छे हुन्, हाम्रो पैसा रविले पठाएर भाडामा पठाएका मान्छे हुन् यिनीहरू।
राजनीति, यो राजनीति आडमा प्रहरी प्रशासन अड्डा अड्डा असहयोग हो यो।
यो क्लियर छ कुरा।
पहिले जिम्मा लिनुपर्छ भनेर सभापतिले भन्ने जस्तो गर्छन्।
हाम्रो पैसा पच्दैन भाइ हो, पच्दैन।
त्यो भएर अहिले यिनीहरू।
राम्रोसँग बुझ, हाम्रो पैसा पचाउन पाउँदैनौ। रवि लामिछाने अपराधी हो, पक्राउ पुर्जी जारी गरेको, त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
सबैलाई पक्राउ पुर्जी जारी भयो सिन्डिकेटको अनुहारहरू यिनीहरूदेखि सावधान। हामी नीलो क्रान्ति
झोले यी को हुन्, यी को हुन्? अहिले हामी सहकारी पीडितले हाम्रो पैसाको लागि यस्ता कामहरू गर्दाखेरि यिनीहरूले हामीलाई झोले भन्छ।
यस्ता अराजक मचाउनेहरूलाई कर्फ्यू लाएर ड्याम ड्याम गोली हानेर मारिदिनुपर्छ।
यी को हुन्, यी को हुन्?
होइन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हिजो बेलुका यी त हिजो बेलुकाकोबाट अहिले पीडित भएका अनुहार हुन्।
त्यो मुख्य यसमा चाहिँ छ कि केही दोषी छ कि के छ, अनुसन्धान त गर्न पाउनु पर्यो नि त। यी अहिले चाहिँ अनुसन्धान गर्न पाउनै हुन्न भनेर चाहिँ यसरी चाहिँ चौतारा आउने हो यिनीहरू।
हामीलाई न्याय हुन्छ यिनीहरूबाट? सरकारले सकेन भने हामी जान परेन, हाम्रो अपराधीलाई त ल्याउन पर्यो नि। 65 करोड त चेक छैन।
चाहिँ 52 सालबाट त तपाईँको क्रान्तिका नाममा दुनियाँ मान्छे मार्न हुने, हामी त पीडित हो हजुर, मार्न मर्न तयार हुन्छौँ।
सहकारी पीडितलाई न्याय दे, अभियुक्तलाई तुरन्त पक्राउ गर, सहकारी ठगमा मिलोमतो गरेका अपराधीलाई कारवाही गर, राजनीति संरक्षण बन्द गर, राजनीति संरक्षण बन्द गर, रवि लामिछानेलाई पक्राउ गर।
रासोपाको नाम बेलाएर सहकारीको पैसा खाने ठगहरू होसियार, होसियार, होसियार। घन्टीको नाम बेलाएर पैसा खाने ठगहरू होसियार, होसियार, होसियार। मकै पोलेका पैसा खाने ठगहरू होसियार, होसियार, होसियार। देश दुरैहरू होसियार, होसियार, होसियार। रास्वपाको नाम बेलाएर खाने ठगहरू होसियार, होसियार, होसियार। जनताको पार्टीको नाम बेलाएर खाने ठगहरू होसियार, होसियार, होसियार। सहकारी ठगहरू होसियार, रविका दलालहरू होसियार, रविका पञ्चेहरू होसियार, रविका खलनायकहरू होसियार, अपराधका रक्षकहरू मुर्दाबाद,